संस्थापक संरक्षक, जसले प्रणामी समाजमा आउँदो पुस्ताका लागि बालबालिकाहरूले पढ्नुपर्ने धेरै प्रकाशनहरू प्रकाशित गरेर अमूल्य योगदान पुर्याउनु भएको छ। श्रद्धेय मोहनानन्द गुरुजी, म शुभभाव प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रणाम।
मङ्गलं राजश्यामा च मङ्गलं राधिकावरं मङ्गलं गुरुदेवं च मङ्गलं सात सुन्दरं मङ्गलं सात सुन्दरं। आउनु सबैले भाव र प्यारसँग कलौ केशव कीर्तनात् कलौ त हरि कीर्तनम तारेत कृष्ण नाम परतोल नावे मुख श्री कृष्णको अन्त इत्यादि शास्त्र ग्रन्थ वाणी सबैको सारासार परात्पर एकैव कृष्ण नामको कीर्तन। कीर्तनलाई उल्टा गर्यो भने नर्तकी हुन्छ, माया नर्तकी छ। त्यसका कीर्तनद्वारा नै त्यसलाई हामीले जित्न सक्छौँ कलियुगमा। र म आफैले गुनगुनाएको छोटो एक भज
राज भज श्याम भज कृष्ण भजना।
राज भज श्याम भज कृष्ण भजना,
राज भज श्याम भज कृष्ण भजना।
हिंसा छोडी अहिंसाको बाटो खोजना, हिंसा छोडी
ताको बाटो रोजना।
राज भज कृष्ण भजना,
राज भज श्याम भज कृष्ण भजना।
माता पिता गुरुजनको सेवा गर्न,
माता पिता गुरुजनको सेवा गर्न।
हर हर महादेव दुःख हरना,
हर हर महादेव दुःख हरना।
दुःख हर सुख भर तिम्रो शरण,
दुःख हर सुख भर तिम्रो शरण।
ओ राज भज श्याम भज कृष्ण भजना,
राज भज श्याम भज कृष्ण भजना।
संसारबाट धाम जाने बाटो खोजना, संसारबाट सबैले अगाडि अगाडि
संसारबाट धाम जाने बाटो खोजना।
ओ कृष्ण भज राज भज श्याम भजना,
कृष्ण भज श्याम भज राज भजना।
श्याम भजे मुक्ति मिल्ने बाटो खोजना,
श्याम भजे मुक्ति मिल्ने बाटो खोजना।
अब बाटो खोजना,
हो बाटो खोजना।
अब बाटो रोजना।
हो बाटो खोजना।
सच्चिदानन्द पार ब्रह्मको शुद्ध सनातन श्रीकृष्ण प्रणामी धर्म
जय धर्मको जय।
श्री चरणमा नमन सुमन र वन्दन गर्दै गर्दै हाम्रा आद्य सद्गुरुजीहरू ऋषिमुनिजीको चरणमा प्रणाम गर्दै यहाँ यस महामती मञ्चमा विराजमान सर्वदेशी सर्वलायक उद्दाम लालसा र उत्कृष्ट समृष्ट हृष्टपुष्ट चाहना लिएर यस नौतन धामलाई नयाँ खालको परिवेश बनाउन सक्छ भने हाम्रा द्वय महापुरुष गादीपतिज्यूहरू, अन्य हाम्रो यहाँ मञ्चस्थ सन्त प्रवर धर्म प्रचारकज्यूहरू, केन्द्रदेखि इकाइसम्मका सेवा महिला युवा सम्पूर्ण सबै सबै महान महानुभावहरू र यहाँ भक्तिमती श्रद्धावती ममतामय आमा दिदीबहिनीहरू र धर्म र ज्ञानले ओतप्रोत भएका मेरा बुवा दाजुभाइ दिदी दाजुभाइहरू अनि भविष्यका कर्णधार होनहार सूत्रधार भावी सन्ततिहरू सन्मति भएर समाजको उन्नति गर्ने सबै सबैमा म प्रणाम गर्छु, प्रणाम। म त के नै भन्छु र हेर्दाखेरि पनि पातलो दुब्लो छु, नपत्याउने खालको, तर पनि अब अलिअलि एकैछिन यतैतिर मन नपरे पनि यतै हेर्नु होला है। मैले चाहिँ हजुरहरूलाई हेरिराखेको हुन्छु। र अब म सुरु गर्दैछु। नौतन धाम, नूतन धाम, नवतन धाम। अहिले सबैको अर्थ चाहिँ गर्दिनँ, जतिखेर वितक कुनै पालामा गरौँला त्यतिखेर गरौँला। नवतन भनेको नयाँ तन, नयाँ तन धारण गरेर जसरी नौतनपुरी धामको स्थापना सद्गुरु श्री देवचन्द्रजी अमलात्मा पूर्णात्मा पूर्णेश्वरी श्री श्यामा महारानी राधिका नै आएर वास गरेर नौतनपुरी भएको छ। त्यसरी नै अहिले हामीहरूले देख्दाखेरि यहाँ दुई महापुरुषहरू हुनुहुन्छ, सन्त प्रवरज्यूहरू, उहाँहरू नै उहाँहरूको प्रतीक हो र नयाँ तन धारण गर्नुभएको छ अमृतराजजीले पनि पुरुषोत्तमजीले पनि अहिले। त्यसकारणले यो नौतन धामका केन्द्रका अध्यक्षज्यू पनि यसमा चाहिँ कमी हुनुहुन्न। र यो नौतन धाम, धाम भनेको उज्यालो, प्रकाशमान, देदीप्यमान, उत्कृष्ट, जसको उज्यालोमा सबै उज्यालो समाहित हुन्छ त्यो। र यो पनि नयाँ खालको धाम पर्यो। त्यस्ता खालका धाम अहिले लगभग काठमाडौँ एरियामा, भक्तपुर ललितपुरमा यो चाहिँ उपत्यकामा लगभग एउटै मात्रै हो, विलग खालको, अलग खालको, नयाँ खालको ज्ञान दिने, नयाँ खालको परिपाटी, नयाँ खालको भक्ति उद्धार गर्ने एउटा नौतन धाम नै छ। बोलो श्री प्राणनाथ प्यारेको। यसरी यस प्राङ्गणमा हामी विराजमान भएर आजको 301 31मा वार्षिक महोत्सव, 31को पनि अर्थ छ। एक ब्रह्म हो अनि तीन चाहिँ त्रिगुण हो, त्यसलाई जोडो भने चार हुन्छ। चारै अन्तस्करणद्वारा एक ब्रह्मका हामी उपासक। एकमेव अद्वितीयं ब्रह्म पारब्रह्म तो पिया एक है, एकम ब्रह्म द्वितीय नास्ति, the supreme personality of God head जे जे भने पनि, अल्लाह मोहम्मद पर हक्क एक, जति पनि सारांसार एउटै मात्रै परमात्मा हो भनेर एकले बताउँछ भने तिनले तिमी त्रिगुणातीत बन, सतरजतम तिन गुणको यो विस्तार हो। त्यसकारणले 31मा वार्षिक महोत्सवले यी कुराका साथसाथमा तपाईँको मन, चित्त, बुद्धि र अहङ्कार यो चार अन्तस्करणद्वारा चतुर्विध पुरुषार्थ प्राप्त गर्न धर्म, अर्थ, काम, मोक्ष पुरा गर्नको लागि यो 31मा वार्षिक महोत्सवले हामीलाई प्रेरणा दिइरहेको छ। अब आउनुहोस्, थोरै छोटो यो मैले यहाँको अलिकति म प्रासङ्गिक सान्दर्भिक म एउटा प्रश्नवक्ता सुखी भवेतको खालको चाहिँ भावना बोकेको म एउटा सानो साधु सेवक हुन त मलाई कुरा त आइराख्छन् भनेर त मैले त्यसरी समय महापुरुषहरूको मैले चाहिँ समय त्यसरी लिन्न। मैले समय सापेक्ष हामीहरूले कार्य गर्न सिक्यौँ भने फुटेर होइन जुटेर, अनेकतामा होइन एकतामा रहेर। यहाँ विशेष गरेर बाइजुराजका आमा दिदीबहिनीहरूलाई देखिरहेको छु। बाइजुराजले उपदेश गर्दा त्यो चाहिँ हिन्दीमा छ, यो नेपालीमा भन्दा चाहिँ आपसपरिमा भेद छ भने धर्म कसरी रह्यो? त्यसकारण धर्मलाई धारण गर्नको लागि त हामी सबै समगच्छतम सम्पदत्तम, सँगै बाँचौँ, सँगै हाँसौँ, आत्मीय सम्बन्ध गाँसौँ, विकृति र विसङ्गति बाँचौँ, सबै सुखी हुन्, हामी मात्रै सुखी होइन। प्राणी जीव अधिकारको कुरा पनि हामीले गर्नुपर्छ, केवल मानव अधिकारको कुरा त राज्यले पनि गर्छ। त्यस्तो महान महनीय मानवीय कार्य हाम्रा सद्गुरु श्री देवचन्द्रजीले यस धराधाममा आएर नयाँ खालको तन धारण गरेर नौतनपुरी धामको स्थापना गर्नुभयो। त्यसैको शाखाको रूपमा नवतन धाम अहिले यहाँ हामी बसिरहेका छौँ। र म आदरणीय सुज्ञजन महानुभावहरूलाई म केही स्मरणका कुराहरू मात्रै बताउँछु।
निजानन्द भनेको के हो भने स्वयंको आनन्द, अर्काको होइन। तपाईका घरमा बिजुली छ भने छिमेकीबाट ल्याइराख्नु पर्दैन क्या, तपाई नै आनन्द स्वरूप, तर तपाईले विस्मृति भएको छ आसक्तिले। आसक्ति आ तो सकती लेकिन जा नहीं सकती। मानसिक आसक्ति, वाचिक आसक्ति, कायिक आसक्ति, यो कारणले गर्दाखेरि मोह के जीव तो मोह में रहेंगे। लेकिन आगे क्या कहा, तुमको तो चाहिए विचार। तिमी त यस्तो ज्ञानी हो, यहाँ हेर्दैछु जति पनि पुरुषहरू देखिनुहुन्छ ठ्याक्कै देवी देवता र भगवान जस्ता हुनुहुन्छ। अनि हाम्रा दिदीबहिनी जो देखिनु भएको छ, छोरीहरू जो देखिनु भएको छ, उहाँहरू साक्षात् चाहिँ देवी दुर्गा, भगवती अनि सावित्री, शीलवती, गुणवती, भाग्यमती, राम्रोमती भएका मैले साक्षात् देवीका अवतार देखिरहेको छु। अनि यति राम्रा र राम्री ह्यान्डसम र ब्युटिफुल रे, अनि अनेकता गर्न मिल्छ र, अनि विविध ल्याउन मिल्छ र, अनि कुराका बिकामे कुराहरूमा अल्मलिन मिल्छ र? अल्मलिएको के अरे ढलपल्लिएको चाहिँ रुख चाहिँ अल्मलिएको के अरे रुमल्लिएको चाहिँ मनुष्य अहिले त्यस्तै भइराखेको छ। त्यही हाम्रो निजानन्द हो यो, अन्यथा नठान्नु होला नि। निजानन्द आफैमा कति महान छ अलिकति बुझ्नुपर्छ। हामीले नबुझेर पनि निजानन्दको अर्थ सायद नबुझेर पनि हुनसक्छ। निजम आनन्दम ददाति निजानन्द त स्वयंको आनन्द भइहाल्यो, तर निजानाम भक्तानाम विश्व प्राणीनाम आनन्द यति स एव निजानन्द। हामी 8 अरब मानिसहरू निजानन्दी हौँ, त्यति मात्रै होइन, यी जलचर थलचर नभचर चाहिँ सबै निजानन्द, तर उनीहरू अहिले अबोधमा छन्, अन्जानमा छन्, अबुझमा छन्। उनीहरूमा त्यो खालको ढाकिएको छ, छेकिएको छ, रोकिएको छ। अनि मानवता महान छ नि, बुद्धिमान छ, विवेकवान छ, धनवान छ, पहलवान छ, शान छ, सम्मान छ, होइन, सबै छ नि मानवमा। अनि विवेकशील छ, चेतनशील छ, तर पनि ती पशु प्राणीहरूको जुन आनन्द छ तिनीहरूमा त विभेद छैन, हामीमा चाहिँ विभेद कहाँबाट आयो? तर निजानन्दले वास्तवमा कसैको पनि होचो अर्घेलो हेर्नु हुँदैन। निज भनेको आफ्नै आनन्द हो नि त, आफ्नो आनन्द तपाईँलाई चाहिन्छ नि, अर्कालाई चाहिँ चाहिँदैन। त्यस कारण निजानन्द सम्प्रदाय भनेकै यस्तो हो भने विश्वको सम्प्रदाय हो। तर अहिले भइसकेका छैन, तर मलाई लाग्छ सयौँ वर्ष अरू लाग्ला। अहिले युएनएमा रिसर्च भइराखेको छ कि कसको सम्प्रदायको कसको ग्रन्थले चाहिँ कति कस्तो खालको प्रतिपादन गरेको छ भने त्यो लाग्न सक्छ समय। तर साँच्चै भन्ने हो भने सर्वधर्म समन्वय, सर्व सम्प्रदायको सद्भाव, मानव एकता र विश्वमा शान्ति ल्याउने एकमात्र निजानन्द हो। यो निजानन्द आउने बित्तिकै द्वेष आउँदैन, दोष आउँदैन, अर्कालाई केही भन्ने निन्दा गर्ने कुरा आउँदैन, किनभने ऊ आनन्दले कसैलाई केही पनि पिर पार्दैन, आनन्द नै दिन्छ। कारण निजानन्द सम्प्रदाय, सम्प्रदायातिथि सम्प्रदाय, जसले राम्रो रीति परिपाटी शुद्ध शाश्वत अखण्ड वर्तमान रूपमा जसले चाहिँ त्यो चाहिँ सधैँभरिको लागि आनन्द सम्प्रदाय हो, त हाम्रो निजानन्द सम्प्रदाय। र निजानन्द सम्प्रदायमा वास्तवमा अब अरू कुरा त म अहिले यता भन्दिनँ। र आनन्द मानिलिनुहोस्, तपाईँहरूलाई म एकछिन प्र्याक्टिकलपट्टि जाउँ कि हजारौँ हजारौँ त्यो अणु परमाणुको आनन्द एउटा चाहिँ भुसुनाको एक आनन्द बराबर हुन्छ भने हजारौँ भुसुना झिँगा साङ्लाको हजारौँ भेला उनीहरूको आनन्द भेला गर्दा जति हुन्छ त्यति चाहिँ चरा मुसाको एक आनन्द हुन्छ। चरा मुसाको हजारौँ आनन्द भेडा बाख्राको एक आनन्द हुन्छ। भेडा बाख्राको 100 आनन्द अनि हात्ती घोडा आदि गाईको एक आनन्द हुन्छ। उनीहरूको 100 आनन्द मानव प्राणीको एक आनन्द हुन्छ। मानव प्राणीको 100 आनन्द देवी देवताहरू गन्धर्वहरूको एक आनन्द हुन्छ। उनीहरूको 100 आनन्द देवताको आनन्द एक आनन्द, देवताको 100 आनन्द भगवानको एक आनन्द हुन्छ। भगवान भने कि ब्रह्मा विष्णु शिवाजीको एक आनन्द हुन्छ। उहाँहरूको 100 आनन्द नारायणको एक आनन्द, नारायणको 100 आनन्द प्रणव ब्रह्मको एक आनन्द हुन्छ। प्रणव 100 आनन्द, अव्याकृत ब्रह्मको एक आनन्द हुन्छ। उनको 100 आनन्द अक्षरको एक आनन्द हुन्छ, अक्षरको 100 आनन्द अनि अक्षरातीत श्री कृष्णको एक आनन्द हुन्छ। बोलो श्री सद्गुरु महाराजको भने कति आनन्द होला हो। ती हामी निजानन्दी हौँ, त्यसका हामी अनुयायी हौँ। त्यसकारण तपाईँ हामीहरूमा वैरभाव त आकाशतिर पातालतिरै जान्छ। किनभने प्रेम बिना सुख पारको नै, निजानन्दमा नै आनन्द भएन प्रेम हुन्छ। दुःखमा कहीँ प्रेम हुँदै हुँदैन, झन्झटमा प्रेम हुँदैन, निन्दा चुगलीमा प्रेम हुँदैन, विभिन्न प्रकारका ताना तर्कनामा तर्क वितर्क कुतर्कमा प्रेम हुँदैन। प्रेम हुन्छ भने केवल वास्तवमा आनन्दमा मात्रै हुन्छ। प्रेम दुईटा अढाई अक्षर छन् प्रेम, अनि अक्षर ब्रह्म पनि अढाई अक्षरको छ, कृष्ण पनि अढाई अक्षरको छ। अलिकति ध्यान दिनुहोस् कि कृष्णमा अढाई अक्षर, प्रेममा अढाई अक्षर अनि ब्रह्ममा पनि अढाई अक्षर छ भने प्रेम बिना सुख पारको नाई जो तुम अनेक कर आचार, अनेक आचार विचार गर, तारतम बाणी गर, हजार खेप पढ, निज नाम जाप गर, सबै गर, सबै थोक गर्दा गर्दै पनि तिमीमा प्रेम छैन भने सबै फिक्का। हामी भन्छौँ धेरै हामी के अरे पूजा गर्छौँ, के के गर्छौँ, तर पूजा गर्दा मानिलिनुहोस् एकछिनको लागि एउटा सानो उपमा, भोग लाउँदाखेरि सबै के अरे भोग पनि तयार गर्नुभयो, 56 व्यञ्जन पिर्कामा पनि राख्नुभयो, त्यहाँनिर थाली राख्नुभयो, बायाँपट्टि जल पनि राख्नुभयो, अलिकति आधा रुमालले ढाकेर पनि राख्नुभयो, अब 84 व्यञ्जन सब राख्नुभयो, सबै सामग्री, तर एउटा राख्न बाँकी छ नि, हो त्यसमा चाहिँ प्रेम राख्नुपर्छ, अनि मात्रै परमात्माले खान्छ। बोलो कृष्ण कन्हैयालाल की। प्रेम नभइकन त निरस जीवन हुन्छ। र एउटी आमाले भागवतमा एउटा चाहिँ जो फलवाली आमाले अनि कृष्णले अलिकति धान मात्रै छिराइदिनु भएको थियो तिनको डालीमा, उनले त के अरे डालीको फल सबै दिइन् भने भारी हुँदै गयो। आँगनामा गएपछि नातिलाई भने, ए नाति यहाँ हो, यो मेरो डाली एकदम भारी भयो, अनि तिमीले यो चाहिँ डाली यो भुइँमा राख्न सघाउ। अनि यसो रुमाल उगाएर हेरेको त प्रेमका पुजारी श्री कृष्ण प्राणनाथजीले के गरिदिनु भएछ भने त्यो धानको उनले फल दिएको थियो नि अलिकति, त्यसका बदलामा चाहिँ उनले चाहिँ नि डालीभरि हिरा र मोती जबरायत भरिदियो। ओहो, प्रेममा नियम भएन, हृदयमा एकदम आँखामा आँसु छल्कियो, अनि हृदय द्रवीभूत रोम रोममा तन तनमा मन मनमा जीवनमा आनन्द आयो, उत्फुल्ल भयो, आँट्दै आँटेन। अनि भाव विभोर भएर नआँटेर नाच्दै के भन्छन् भने, अनि आमैले के भन्छन् त्यो प्रेम पाएर श्रीकृष्णको के भन्छन् भने, आँखों में हो आंसू और ओठों पे हो नाम, क्यों नहीं रीझेंगे घनश्याम, क्यों नहीं मानेंगे मेरे श्याम। आँखों में हो आंसू और ओठों पे हो नाम, क्यों नहीं रीझेंगे घनश्याम, क्यों नहीं मानेंगे मेरे श्याम। वो आंसू भी क्या आंसू जो जग के लिए बहाए, ए प्रभु प्रेम में बहे जो आंसू वो आंसू कहलाए। ऐसे एक एक आंसू पर दौड़ आवेंगे श्याम, क्यों नहीं
रीझेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम, क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं आएंगे घनश्याम।
धर्मप्राण सुन्दर साथी, विशेष गरेर प्रेमको चर्चा गर्दै गर्दा घन्टौँ लाग्ला, तर त्यो म गर्दै गर्दिनँ। प्रेम वास्तवमा के भयो, अरू थोक सेवा पूजा गरेर पनि, अरू अरू थोक गरेर पनि, दान गरेर पनि, अनेक प्रकार आचार विचार अङ्ग सङ्ग हरेक तपस्या लीन हो, हरेक गर, तर पनि प्रेम छैन भने अनि हामी चाहिँ परमधामको विशेष गरेर अधिकारी होइन, अनअधिकारी हुन्छौँ। र प्रेम आपसमा हुनु पर्यो। बाइजराजले त्यही शिक्षा दिनुभयो। प्राणनाथजीले इसक बढारे सबन्नमै भनेर त्यो ग्रन्थ आरम्भ गर्नुभएको छ परिक्रमा। अनि इसक प्रेम भन्दा अलि परको कोही वस्तु नै छैन भन्नुभयो। अनि love is God, God is love भनेर अरूले भन्यो भने प्रेम ब्रह्म दो एक है भनेर अनि अनि उहाँले वर्णन गर्नुभएको छ भने हामी प्रेमी बन्न सिक्नुपर्छ। अरू कुरा त अब त्यस्तै हो। अन्तिममा गएर हामी सबै श्यामाजी नै अङ्ग सुन्दर साथ, बोलीचाली छैन दिन अनि रात, आफूले खायो धान चामलको भात भनेर चाहिँ हुँदैन के। त्यस कारणले प्रेम त आउनै पर्यो। अनि त्यो प्रेम आएन भने अरू आएर केही पनि हुँदैन। त्यस कारणले प्रेम नाम दुनियाँमा नै ब्रह्म सृष्टिलाई हित र प्रेम प्रेम मन प्रेम तन प्रेम ही हमारो धन। कृष्ण गोपीले एउटी गोपीलाई भनेछ, अरे गोपी तैँले अगर कृष्णलाई पाउन प्रेम पाउनको लागि तिमी के के त्याग्न सक्छौ भन्दाखेरि त्यो पनि पागल नि, मलाई त्यस्तो कुरा सोध्ने हो। म घर तजु वन तजु नागर नगर तजु देह तजु नेह तजु के अरे गेह तजु नेह पाउ कैसे तजु कहैया सुनैया तजु बाप और भैया तजु पर कन्हैया नहीं तजी हो। बोलो प्राणनाथ प्यारेको। यस कारणले तपाईँ हामी प्रेमी बन्न सिक्नुपर्छ र अनेकता एकतामा होइन, एकतामा यो बन्न सिक्नुपर्छ। एउटै हामी मालाधारी हौँ, हामीले बुझ्नुपर्छ। र म यो नौदनामा अब फेरि हाम्रो त यात्रा अन्त अन्त पनि हुनुपर्ने हुन्छ। अनि अन्तिममा सलकपुर सबैलाई साथ दिने सलकपुर हाम्रो मोरङ जिल्लाको मेरो गाउँ भनेर भने होइन, उसले सर्वत्र साथ दिएको छ, सबै जग्गामा साथ दिएको छ। अनि अहिले 1 देखि 7 गते राष्ट्रिय स्तरको कार्यक्रम छ, त्यसको निमन्त्रणा पनि कसैलाई पुगेको छैन भने पुगोस् भनेर त्यहाँको हिजो मलाई समितिले चाहिँ उ गर्नुभएको थियो र निमन्त्रणा पनि म गर्न चाहन्छु र म त्यसतर्फ पनि जानु छ।